सल्यानमा मानिस र घरपालुवा पशु चौपायामाथि आक्रमण गर्दै आएको संरक्षित वन्यजन्तु जङ्गली पाठेबाघलाई पक्रन वा मार्न आदेश जारी गरिएको छ। कालीमाटी गाउँपालिका 6 र 7 स्थित घुइयाबारी क्षेत्रमा विगत एक साताको अवधिमा पाठेबाघले स्थानीय धनसरा रावत र चन्द्रबहादुर खप्तडी मगरसहित 3 जनाको ज्यान लिएको छ भने दुईवटा घरपालुवा पशु गोरु र गाईलाई आक्रमण गरी मारेर खाएको थियो। लगातारको आक्रमणपछि बाघले मानिसलाई खोजी खोजी खाने गरेको, गाउँमा घर बाहिर निस्कन समेत नसक्ने अवस्था सिर्जना भई स्थानीय बासिन्दा र जनप्रतिनिधि आतंकित बनेको भन्दै बाघ नियन्त्रण वा मार्ने आदेशका लागि सिफारिस गरिएको थियो। डिभिजन वन कार्यालय सल्यानका कार्यालय प्रमुख टेकबहादुर रावलले बाँके राष्ट्रिय निकुञ्जलाई पत्रचार गर्दै पाठे बाघलाई पक्रन वा मार्न जारी भएको आदेश कार्यान्वयनका लागि अनुरोध गर्नुभएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 पाँचौँ संशोधन सहितको दफा 10 क र ख तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 पाँचौँ संशोधन सहितको नियम 36 क बमोजिम गठित सिफारिस समितिको सिफारिसका आधारमा उक्त पाठेबाघलाई पक्रन वा मार्न आदेश जारी गरिएको हो। गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले यस क्षेत्रका नागरिकहरू अत्यन्त पीडा र आक्रोशमा रहेको भन्दै सरकारवाला निकायले छिटोभन्दा छिटो बाघको व्यवस्थापन, नियन्त्रण तथा आवश्यक परे सुट गर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने जानकारी दिनुभयो।